नमस्कार साथीहरू, आज म कुनै एकजना महान मानवको जीवन कथा लिएर आएको छु। धेरै कथाहरू आफै लेखेँ, केही खोज तलासबाट लेखेँ, तर आज मैले सबैले चिन्नै पर्ने, सबैलाई जीवनको सुमार्गतिर लैजाने एक महान नारी राधिका दासीको जीवन कहानी लिएर आएको छु। राधिका दासीलाई कुनै एउटा नामले मात्र पुकारेर पुग्दैन। उहाँलाई कसैले एउटी सुमधुर स्वरकी धनी गायिका भनेर चिन्ने गर्छन्, कसैले बाटोमा खाना लाउन नपाएर भोकले छटपटिएका अनाथहरूकी आमा भनेर चिन्ने गर्छन्, कसैले धर्मगुरु भनेर चिन्ने गर्छन् भने कसैले भागवत वाचिकाको नामले पनि चिन्ने गर्छन् त कसैले एउटा राम्रो प्रेरणाकी खानी भनेर पनि बुझ्ने गर्छन्। जसले जे भनेर बुझे पनि उहाँ सबै नेपालीहरूको, सबै हिन्दू धर्मवासीहरूको सहारा हुनुहुन्छ। राधिका दासीको वास्तविक नाम प्रिमा नेपाल हो भने पछि गएर जब उहाँले वृन्दावनमा गएर बुद्धत्व प्राप्त गर्नुभयो, उहाँको गुरुहरूले उहाँलाई अर्को नाम राधिका दासीजी भनेर नामाकरण गरे। जसअनुसार अहिले हामी धेरैजनाले राधिका दासीजी भनेर चिन्ने गर्छौँ। आध्यात्म ज्ञानलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्नुपर्छ भनेर अभिभारा बोकेकी राधिका दासीको जन्म मोरङ जिल्लामा 2045 साल भदौ 1 गते भएको थियो। एकजना दाजु र एकजना भाइकी एक्ली चेली राधिका दासीलाई कुनै कुराको कमी थिएन। आफ्नो हजुरबुवा पण्डित भएकै कारण उहाँ कहिलेकाहीँ बिदाको समय र खाली समयमा आफ्नो हजुरबुवासँग पूजापाठ गर्ने ठाउँमा जानुहुन्थ्यो र बाजेको काम हेर्ने गर्नुहुन्थ्यो। पढाइमा विलक्षण भएकी राधिका दासी आफ्नो माध्यमिक स्तरको पढाइ आफ्नै घर नजिकको सरकारी स्कुलमा भएको थियो भने घरमा अत्यन्तै मायामा हुर्केकी एक्ली छोरी 12 वर्षकै उमेरमा एसएलसी पास गर्नुभएको थियो। माध्यमिक पढाइ सकिसकेपछि थप अध्ययनका लागि काठमाडौँ जानुभएको राधिका दासी काठमाडौँ बसेर तीन तीनवटा विषयमा ब्याचलर्स गर्नुभएको थियो। राधिका दासीले ग्यालेक्सी इङ्ग्लिस बोर्डिङ स्कुलमा 10 वर्षसम्म अध्यापन पनि गर्नुभएको थियो। बाबुको एउटा राम्रो डाक्टर बनाउने सपना र हजुरबुवाको एक वेदशास्त्रकी ज्ञाता बनाउने दुईवटा भिन्दा भिन्दै सपनाको कलिलो 16 वर्षकै उमेरमै उहाँको माघी विवाह भयो। घर निकै खानदानी थियो, त्यहाँ पनि अपुग भन्ने केही थिएन, तर राम्रो भित्र पनि नराम्रो खोट लुकेको हुन्छ भन्छन्। उहाँको बिहे एउटा मानसिक रोगीसँग भएको थियो। पारिवारिक सुख माया ममतामा हुर्केकी एउटी चेली विवाहपछि उहाँलाई नरकमै लगेर छोडे जस्तो लाग्यो। उहाँलाई त्यो उहाँको कर्म घरमा यति यातना दिइन्थ्यो कि जो सुकै व्यक्तिले भनेको सुन्दा पनि सहन सक्दैन। उहाँलाई रातको समयमा 11 बजे तलाई मार्छु भनी तरवार पनि देखाइयो। दिनहुँ ती हातहरूमा चुरोटले पोलेर घाउमाथि घाउ पनि पारियो, तर उहाँले आफ्नो घर बिग्रन्छ भनेर घरको कुरा माइतीमा कहिल्यै भन्नु भएन। राधिका दासीका एकजना पुत्र पनि छन्, जसको कारणले उहाँलाई बचाइराखेको थियो। जीवनमा एउटा मात्रै सहाराको त्यान्द्राले जीवन अड्याउँछ भन्ने गर्छन्। त्यस्तै घरको पीडा सहन नसकी कैयौँ पटक मर्ने प्रयास गरेकी राधिका दासी आज हाम्रो समाजमा परिवर्तन गर्ने लिडरको रूपमा पाएका छौँ हामीले। राधिका दासी भन्नुहुन्छ, आमाको त्यो कहाली लाग्दो अवस्था देख्न नसकी 4 वर्षको एउटा नाबालकले भनेको थियो अरे, आमा हजुरले यो समाजमा केही गर्नु छ, म मेरा लागि हजुरबुवा हजुरआमासँगै बस्नेछु, हजुरलाई मेरो चिन्ता लिनु पर्दैन, हजुरले यो समाजमा केही गरेर देखाउनुहोस् ताकि म मेरी आमा हो भनेर चिनाउन सकौँ। अहिले मलाई हजुरको काख चाहिएन, म हजुरलाई एउटी सबैको आमा भएको देख्न चाहन्छु। एकपटक त उहाँ मर्न भन्ने हातमा स्लिपिङ ट्याब्लेट र पानी लिएर जङ्गल पनि जानुभएछ। संयोग उहाँलाई मर्न लेखेको थिएन, त्यसैले उहाँलाई छोराको स्कुलबाट फोन गएछ अनि भनिएछ उहाँको छोरा सिकिस्त बिरामी छ। फेरि छोराप्रति माया पलाएर आयो। लगेको औषधि र पानीको वास्ता नगरी उहाँ छोरालाई भेट्न जानुभयो। त्यही छोराको कारण उहाँ मर्नबाट बच्नु भएको थियो रे। घरमा दिनौँ हिंसा, कहिले मरिन्छ भन्ने थाहा थिएन। मर्न पनि नसकिने र घरमा बस्ने अवस्था पनि नभएपछि उहाँले आफ्ना पितालाई फोन गरेर सबै कुराहरू भन्नुभएछ। उहाँलाई बाबुले माइतीमा लग्नुभएछ। घर बिग्रन्छ भनेर 7-7 वर्ष नरक जस्तो जीवन बिताएकी राधिका दासी आज उसै घर परिवार विरुद्ध मुद्दा मामलामा सामेल बन्नुपर्ने बाध्यता आयो। मुद्दा त चल्यो, तर उहाँको घरमा सबै सम्पत्ति जेठो छोराको नाममा राखिएको रहेछ। सम्पत्ति नदिने बहानामा अनेकौँ षड्यन्त्रहरू चलिसकेको थियो। भाइलाई मेन्टल पेसेन्ट भएको कारण अंश सबै दाजुको नाममा राखिएको रहेछ। धेरै सम्मको मुद्दापछि उहाँले पाउने भनेको त्यस बेलाको 1 करोडको हिस्सा मात्र 6 कट्ठा जग्गा दिएर टारियो।
त्यो जग्गा पनि मुस्लिम बस्तीको बीचमा रहेको थियो रे, जसको कारण बस्तीमा हिन्दू छिर्दा पनि मर्ने र बाँच्नेको कुनै ठेगान थिएन रे। उहाँले अन्तमा भगवानको आस्था राखी वृन्दावनमा जानुभएछ। नेपालमा बस्न गाह्रो भयो भनेर भारतको वृन्दावनको वृद्धाश्रम बस्न भनी गएकी राधिका दासीलाई गुरुहरूको सल्लाहले नयाँ मोड ल्याइदियो। पण्डितकी नातिनी बाजेसँग सँगै हिँड्दा धेरथोर संस्कृत पनि जानेकी राधिका दासीजी वृन्दावनमै आध्यात्मिक ज्ञानतर्फ लाग्नुभयो। त्यहाँ उहाँले विभिन्न उच्च ओहदाका मान्छेहरू जस्तै टिचर, इन्जिनियर, न्यायाधीश जस्ता मान्छे पनि आफ्नो जागिर छोडेर आध्यात्म ज्ञानतिर लागेको देख्दा उहाँको मनमा पनि केही कौतूहलता जाग्यो र फेरि पढाइको नयाँ सुरुवात गर्नुभयो। 7 वर्षको अथक प्रयासपछि प्रेमा नेपाल पछि आएर राधिका दासीजी बन्नुभयो। उहाँ भारतमै बसेर पाठ गर्ने र पुराणहरू भन्ने गर्न थाल्नुभयो। उहाँलाई भारतमा निकै सम्मान दिएको थियो। उहाँका लागि सुरक्षा गार्डदेखि लिएर खानपान, बस्नको लागि घर र हिँड्नका लागि गाडी समेत प्रदान गरिएको थियो। तर उहाँले त्यो विलासिताको जीवनभन्दा नेपालमै आफू जस्ता हरेक नारीहरूलाई सहयोग गर्ने अभिप्राय बोकेर फेरि नेपाल फर्किनुभयो। नेपालमा आएर उहाँले भागवत वाचन गर्ने मात्र होइन, हरेक व्यक्ति समक्ष प्रेरणाका स्रोतहरू बाँड्दै हिँड्नुभयो र बजारमा अल्पत्र परेको आकाशलाई छानो र धरतीलाई ओछ्यान बनाएर दुःख पाएका बालबालिकाहरूलाई आश्रय दिनका लागि एउटा संस्था खोल्नुभयो। हाल यसको अध्यक्ष उहाँ स्वयं राधिका दासी नै हुनुहुन्छ। यसरी कसैको दुःख देख्न नसक्ने राधिका दासीजीले चालेका हरेक सपनाहरू कुनै अपुरा नबनुन्, हाम्रो शुभकामना छ उहाँलाई। धन्यवाद।